हुँदैछ यो।
हजुर, मैले चाहिँ आफ्नो स्क्रिन सेयर सुरु गरेको छु है। अब
दिपेश सर, बिस्तारै सोधी सोधी गइसक्यो ल।
हजुर।
ल।
हामीले जति पनि अहिलेसम्म पढेको छौँ अनि हामीहरूले चाहिँ नेप्से अल्फा सबभन्दा अगाडि चाहिँ हामीहरू आफ्नो गुगल क्रोममा, गुगल क्रोम, गुगल जे पनि छ हामीहरू त्यहाँ जान्छौँ। अनि त्यहाँ गइसकेपछि अनि यहाँ हामीहरू सर्च गर्नुपर्छ। हामी के सर्च गर्छौँ भनेपछि नेप्से अल्फा चार्ट भनेर हामीहरू सर्च गर्छौँ। यो फर्स्टको यो नेप्से अल्फा चार्ट सर्च गरिसकेपछि सबभन्दा यो फर्स्टमा जुन यो हामीको लिङ्क आउँछ नेप्से चार्ट नेपाल स्टक एक्सचेन्ज भनेर, यो लिङ्कमा हामीहरू क्लिक गर्छौँ। त्यसपछि हामीहरूको अगाडि यस्तो खालको एउटा चार्ट आउँछ। यो चार्टमा चाहिँ यो जुन तपाईँले देखिराख्नु भएको छ यो रातो र यो हरियो जुन यो लाइनहरू छ यसलाई हामीहरू क्यान्डल भन्छौँ। यो कुरा त तपाईँहरूले पढि पनि सक्नु भएको छ होला। अनि क्यान्डलको बारेमा हिजोको क्लासमा क्यान्डलको बारेमा पनि राम्ररी सबै कुरा चाहिँ तपाईँहरूले बुझिसक्नु नै भएको छ जस्तो मलाई लाग्छ। यो रातो क्यान्डल भनेको चाहिँ हामीहरूको बियरिस क्यान्डल हुन्छ। बियरिस क्यान्डल भनेको चाहिँ
म आउँदा हुन्छ।
हजुर, बेरिस
सबैजनाले म्युट गरिदिनु होला है, क्वेसन सोद्धा मात्रै अनम्युट गर्नु होला है।
हरियो क्यान्डल भनेको बुलिस क्यान्डल हो र यो रातो क्यान्डल भनेको चाहिँ बियरिस क्यान्डल हो। हरियो क्यान्डलले चाहिँ मार्केट बढिरहेको छ भन्ने जनाउँछ भनेपछि रातो क्यान्डलले चाहिँ मार्केट घटिरहेको छ भनेर जनाउने गर्छ। अनि यो अब यो जुन तपाईँले यसलाई क्यान्डल भनेर बुझ्नुभयो नि, यो क्यान्डल चाहिँ हरेक दिनको आउने गर्छ है। अब जुन दिन चाहिँ हामीहरूको मार्केट बन्द हुन्छ त्यो दिनको त आउँदैन। अब जुन पनि दिनहरू चाहिँ खुल्छ त्यो दिनमा चाहिँ हामीहरूको यो क्यान्डल चाहिँ बन्ने गर्छ। अब जस्तो कि अब यहाँनिर हेर्नु, त्यहाँ तल डेट पनि दिएको छ। अब यो मङ्सिर 26 गतिको क्यान्डल हो र यो मङ्सिर 27 गतिको क्यान्डल भनेर हरेक दिन चाहिँ एउटा क्यान्डल बन्छ। अब कुनै दिन चाहिँ बेरिस, कुनै दिन चाहिँ बुलिस क्यान्डल बन्छ जुन हरियो हुन्छ, र कुनै दिन चाहिँ बेरिस क्यान्डल बन्छ जुन रातो हुने गर्छ। अब अर्को एउटा यसमा बुझ्नुपर्ने कुरा अर्को के छ भनेपछि ओपनिङ प्राइस र क्लोजिङ प्राइस भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। ओपनिङ प्राइस भनेको चाहिँ अब मार्केट सुरु हुने भनेको 11 बजे हो होइन, मार्केट सुरु हुने भनेको 11 बजे हो, तर प्रि ओपन कहिलेकाहीँ 10:30 बजे पनि हुन्छ। अरे जहिले प्रि ओपन चाहिँ 10:30देखि 10:45सम्म हुन्छ अनि मार्केट चाहिँ 11 बजे खुल्ने गर्छ आइतबारदेखि बिहिबारसम्मको लागि चाहिँ। अनि हेर्नु है, ओपनिङ प्राइस भन्ने हुन्छ। ओपनिङ प्राइस भनेको चाहिँ जब 11 बज्यो नि, अब त्यति बेला चाहिँ मार्केट को प्राइस चाहिँ हिजो जहाँ थियो त्यहीँबाट सुरु हुन्छ भन्ने छैन कि। जस्तो कि मानव एउटा कुनै कम्पनीको प्राइस 500 रुपियाँ थियो हिजो होइन, बन्द हुँदाखेरि 500मा बन्द भयो भनेपछि भोलिपल्ट पनि त्यो 11 बजे सुरु हुन्छ। 11 बजे सुरु हुँदा 500मै सुरु हुन्छ भन्ने छैन है। त्यहाँ चाहिँ कहिले बढेर पनि सुरु हुन सक्छ, कहिले घटेर पनि सुरु हुन सक्छ है। उदाहरणको लागि म तपाईँलाई देखाउँछु। जस्तो कि अनि अर्को कुरा यो जुन बुलिस क्यान्डल हुन्छ नि हरियो, यो जहिले क्लोजिङ चाहिँ यहाँ माथि हुन्छ टपमा। जस्तो कि अब यो क्यान्डल यो हरियोलाई यसलाई फोकस गरौँ है। अब यसको यो हेर्नु, यसको क्लोजिङ जहिले पनि यहाँ माथि हुन्छ, यो माथिको टुप्पामा छ नि यहाँ हुन्छ, 2715मा यसको क्लोजिङ हुन्छ। अनि रातो क्यान्डलको क्लोजिङ जहिले पनि तल हुन्छ, यहाँ यो तल डाउन छ नि, यो 2681 यहाँनिर गएर चाहिँ रातोको क्लोजिङ हुन्छ है। अब हेरौँ है, यो दिन यो जुन हरियो छ यो दिनमा हामीहरूको मार्केट क्लोज भएको 2715मा है। अब भोलिपल्ट जब भयो, भोलिपल्ट चाहिँ मार्केट भोलिपल्ट हुने बित्तिकै कहाँबाट सुरु भयो त हेर्नु, यहाँबाट सुरु भयो एकैचोटिमा। अब हुनुपर्ने त यहीँबाट सुरु हुनुपर्छ भन्नुहुन्छ नि कतिले। अब जस्तो कि हिजोको मार्केट यहाँ बन्द भयो, भोलि पनि त यहीँ त सुरु हुनुपर्छ, हुँदैन। यो चाहिँ यहाँ माथिबाट सुरु भयो, यहाँबाट ओपनिङ भयो कि ओपनिङ चाहिँ बढेर भयो है। तर यो चाहिँ अब बेरिस क्यान्डल बन्यो नि त, रातो क्यान्डल, त्यसैले यो चाहिँ तल तल गएर क्लोजिङ यसले यहाँ तल दियो है। अब यो रातो क्यान्डल हेर्नु, यसको यो क्लोजिङ यहाँ थियो होइन, क्लोजिङ 2600 यो यतिमा थियो होइन, यो तल रातो क्यान्डल चाहिँ। र ओपनिङ चाहिँ अनि हरियो क्यान्डलको ओपनिङ तलबाट हुन्छ, हरियो क्यान्डलको ओपनिङ चाहिँ तलबाट हुन्छ।
यसको ओपनिङ यहाँबाट र बढ्दै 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 गएर यहाँ माथि गएर क्लोजिङ दियो है। बुझ्नुभयो? हरियो क्यान्डलको ओपनिङ चाहिँ तलबाट हुन्छ, रातो क्यान्डलको ओपनिङ माथिबाट हुन्छ र क्लोजिङ तल हुन्छ। यसको चाहिँ तलबाट ओपनिङ भएर माथि क्लोजिङ हुने गर्छ बुलिस क्यान्डल अथवा हरियो क्यान्डलको चाहिँ। यति त बुझ्नुभयो होइन? केही क्वेसन छ भने सोध्नु होला है यो क्यान्डलको बारेमा चाहिँ हल्का। अनि यही चार्टमा हजुर।
यसमा जस्तो त्यो सुन्नु, त्यो जुन अघिल्लो दिनको प्राइस अनुसार हुँदैन भोलिपल्ट भनियो नि, त्यसको के कारण हुन्छ त्यस्तो?
हजुर।
चाहिँ मनपरी जति रेट राखेर राख्ने अनि चाहिँ कुनमा किनबेच हुन्छ त्यही अनुसार हिँड्ने हो कि कसो हो?
होइन, यस्तो हुन्छ सर। अब मानौँ कुनै कम्पनी एउटा 500 रुपियाँको चाहिँ क्लोजिङ भयो, ओके, आज 500मा क्लोजिङ भयो। अनि के हुन्छ भनेपछि 10 बजेर 30 मिनटमा भोलिपल्ट प्रि ओपनिङ भन्ने हुन्छ कि है, प्रि ओपनिङ हुन्छ।
हजुर।
त्यो चाहिँ खोलिसकेको छैन तर अगाडि नै हल्का ओपन गरिदिएको 15 मिनटलाई चल्छ, 10:30देखि 10:45सम्म चल्छ। अनि अरू बेला जुन मार्केट खुल्छ नि 11देखि 3, त्यति बेला हामीहरूको 10%को क्याप हुन्छ होइन। भन्नाले 10%ले मार्केट बढ्न पाउँछ कि त 10%ले घट्न पाउँछ भन्ने हुन्छ नि होइन। र प्रि ओपनिङको बेलामा 2%को क्याप हुन्छ। प्रि ओपनिङमा चाहिँ 2% बढीमा मान्छेले किन्न सक्छ कि त 2% कममा किन्न सक्छ के। अब 500 छ भने 500को क्लोजिङ प्राइस भन्दा, यस क्लोजिङ प्राइस, आजको क्लोजिङ प्राइस भन्दा भोलि प्रि ओपनिङमा 2% बढाएर या 2% घटाएर मान्छेले चाहिँ किन्न सक्ने हुन्छ कि 15 मिनटको लागि चाहिँ है।
क्लोजिङ प्राइसको आधार। ए।
हो, अनि त्यति बेला किन्यो भने किन्यो, किन्न भने अर्डर क्यान्सल हुन्छ क्या। अनि त्यो 15 मिनटको लागि चाहिँ खुलेको हुन्छ र त्यो जुन 15 मिनटको ओपनिङ हुन्छ नि, त्यो ओपनिङले गर्दाखेरि चाहिँ भोलिपल्टको प्राइस चाहिँ अप एन्ड डाउन हुने गर्ने गर्छ कि।
ए। हजुर। ए, त्यही प्राइसको आधारमा अप एन्ड डाउन।
है।
हजुर हजुर।
यो एक ठाउँमा भन्छु है, सेयर मार्केटको एउटा युनिभर्सल नेम के छ भने हाम्रो नेपालमा मात्रै होइन, सबै देशमा जुनसुकै सेयर मार्केट, जुनसुकै कम्पनी, जुनसुकै सङ्घ संस्थाको चाहिँ सेयर मार्केट ओपनिङ हुन्छ भने 2% चाहिँ थप घट भएर चाहिँ ओपनिङ हुने प्रावधान भएको कारणले गर्दा नि आज बन्द भएको मूल्यभन्दा भोलिको मूल्यमा चाहिँ केही मात्रामा थपघट भएर आएको चाहिँ मैले चाहिँ त्यस्तो बुझेको छु है। Am I right?
हजुर, त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ आजको प्राइस र भोलिको प्राइस चाहिँ मिल्न जाँदैन है। त्यसले बढघट हुनसक्छ कि त त्यही पनि हुनसक्छ, त्यो कारण चाहिँ त्यही नै हो।
यो प्री ओपनिङमै संसारभरि नै प्री ओपनिङमै गडबड हुन्छ, यति मात्रै बुझ्दा पुग्छ।
अब हजुर, त्यो कुरा अब त्यति बुझिसकेपछि अब चाहिँ के थियो भने चाहिँ हामीले अध्ययन गरेको कुरा भनेपछि अब क्यान्डलको बारेमा हामीले बुझ्यौँ होइन, सबैले क्यान्डलको बारेमा बुझ्यौँ।
अनि दिवेश सर,
अब हजुर हजुर।
दिपेश सर, हजुरले यो क्यान्डलहरूको एकदम विक हो, कुन मिडियम हो, कुन स्ट्रङ हो, त्यो पनि भनिदिनुहोस् न। विक अब कस्तोलाई विक?
एकैछिन एकैछिन ल, एकैछिन सरले सोधिराख्नु, सरले सोधिराख्नु, एकैछिन सर भन्नु त।
सर दिवेश सर, यो क्या कहिलेकाहीँ सिन्का जस्तो माथि जाने, सिन्का जस्तो तल आउने हुन्छ नि लौरोकै सर, त्यो चाहिँ क्यान्डल भन्दा त्यो चाहिँ के हो सर?
हजुर।
त्यो मैले पनि ठ्याक्कै बुझेको छैन सर यसलाई।
हो, हो, राम्रो क्वेसन। अब हेर्नु है, यो चाहिँ जस्तै कि अब हामी क्यान्डलमा फोकस गरेर मजाले जुम गरेर देखाउँछु म। यो हरियो क्यान्डल के हुन्छ सर भनेपछि म बुझाउँछु। अब यो क्यान्डल चाहिँ अब यो चाहिँ कलर भरिएको छ, यहाँ चाहिँ माथि सिन्का जस्तो मात्र छ, माथि कसैमा तल लामो छ, कसैमा पातलो, यो माथि तल छ भन्नुभयो होइन।
हजुर। हजुर सर।
यो के हुन्छ भने चाहिँ अब हेरौँ है, उदाहरण म दिन्छु। अब यो कम्पनी, अब यसको ओपनिङ प्राइस हरियोको जहिले पनि कहाँबाट हुन्छ? तलबाट हुन्छ होइन। अब यो प्राइस 419बाट सुरु भयो है सर।
हजुर। हजुर सर। हजुर।
11 बजे, 11 बजे यो अब 419बाट सुरु भयो। अब 11 बजेबाट यसको प्राइस अब त बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, 21 22 23 24 मान्छेले किने बेचे किन बेच भइराख्यो होइन, बढ्दै गयो बढ्दै गयो, मानव 1 बजेसम्म यति पुग्यो यति पुग्यो।
हजुर।
र यो भनेको चाहिँ प्राइस यहाँसम्म चाहिँ पुगेको है भनेको 3 बजेको दौरानमा, 11देखि 3 बजेको दौरानमा यो प्राइस चाहिँ यहाँसम्म नि पुग्यो, 400, यो यतिसम्म नि माथि जो टुप्पो छ नि, यो पातलो टुप्पो यहाँसम्म नि पुग्यो।
हजुर। ए। हजुर। हजुर।
मानव अब 1:30 बजे पुग्यो होला, 2 बजे पुग्यो होला, 2:15मा पुग्यो होला है, यो तर यहाँसम्म नि पुग्यो। तर जब 3 बज्यो, 3 बज्यो बन्द भयो, 3 बजेर बन्द हुँदा चाहिँ यहाँ रोकियो भनेको।
हजुर। ए, माथिबाट झऱ्यो होइन सर तल फेरि?
हजुर हजुर, यही दिनमा 11 बजीदेखि 3 बजेको यो हेर्नु, अब फागुन 20 गते चाहिँ यहाँबाट सुरु भयो प्राइस 419बाट।
हजुर।
यो बिचमा चाहिँ यति माथिसम्म पनि पुगेको थियो यही दिनमा है भनेको।
हजुर।
यो चाहिँ यहाँसम्म पुग्यो तर बन्द हुँदा चाहिँ यहाँ बन्द भयो भन्यो।
ए
यहाँ हजुर, यहाँ रातोमा चाहिँ हजुर, रातोमा अब यो चाहिँ के हो भनेपछि 440बाट सुरु भयो, भोलिपल्ट 440बाट सुरु भयो।
एकदम ठिक सर। अनि तलतिर आएको सर।
तलको यो टुप्पाले चाहिँ के भन्छ भने यति तलसम्म पनि घटेको थियो है भन्छ के।
ए ए
अब मानव अब यो यसमा हेर्नु है, यसमा चाहिँ यति 436मा सुरु भयो तर यहाँ तल 421सम्म पनि घटेको थियो यही दिनमा। 11 बजेदेखि 3 बजेको भित्रमा यति तलसम्म पनि घट्यो, तर फेरि 3 बजे बन्द हुने बेलामा चाहिँ यहाँ माथि गएर बन्द भयो भनेको
हजुर हजुर। ए ए
हो। यसले पनि 11 बजी 3 बजेको बिचमा प्राइस यहाँसम्म 430सम्म घट्यो तर बन्द चाहिँ 435मा भयो है भन्यो।
भन्यो।
यसले चाहिँ बढ्न चाहिँ यहाँसम्म पनि बढ्यो, 445सम्म पनि बढ्यो, 430सम्म पनि घट्यो, तर बन्द चाहिँ यहाँ भयो भन्ने खोजेको यसको मतलब चाहिँ।
ल thank you sir, thank you. हजुर।
हजुर सर, यो टुप्पाहरूको को मतलब चाहिँ त्यही नै हुन्छ। प्राइस चाहिँ जहाँ माथि तल जहाँसम्म पुगेको हुन्छ त्यो 11 बजीदेखि 3 बजेको बिचमा, अनि यो यसले चाहिँ क्यान्डलमा चाहिँ देखिने गर्छ।
दिपेश सर,
हजुर,
त्यो सेकेन्ड लास्टको टीको एकचोटि रिपिट गरिदिनुहोस् न। त्यो टी छ नि, टी जस्तो हो यो।
यो वाला, हजुर यो वाला होइन।
हो, हजुर हजुर।
हजुर, अब यो के भयो भने म बुझाउँछु ल। अब हेर्नु, यो फागुनको कति यो भनेको फागुनको 21 गते हेर्नु, फागुनको 21 गते। अब तपाईँले पनि मलाई भन्नु ल, रातोको कहाँबाट मार्केट सुरु हुन्छ, माथि कि तलबाट?
रातोको माथिबाट, माथिबाट हुन्छ।
हजुर हजुर है, यहाँबाट ओपनिङ
माथि।
हजुर।
भयो। यसको क्लोजिङ कहाँ भयो प्राइस?
तल हुन्छ।
तल भयो, यहाँ भयो है सर। अब भोलिपल्टको दिनमा मार्केट हरियोको कहाँबाट ओपन हुन्छ?
हजुर। हरियोको तलबाट हुन्छ।
तलबाट हुन्छ हैन, यहाँबाट सुरु भयो प्राइस।
हजुर।
यो दिनमा के भयो भने यति बेला प्राइस सुरु भयो, यो यहाँबाट सुरु भयो, यो जुन छ नि यो, अब हेर्नु यो भनेको यो यस्तो हो कि अब यो यहाँ मोटो धर्का बन्यो होइन सर, तर यहाँ चाहिँ यो मोटो धर्का बन्न नपाउनु कारण के भयो भनेपछि यहाँबाट चाहिँ सुरु भयो हरियोबाट, ठ्याक्क यहाँनिर 436बाट माथिबाट सुरु भयो है।
हजुर।
अब यो ठ्याक्क यताबाट सुरु भयो, अब हरियो त माथि जानुपर्ने हो नि होइन सर। अब क्यान्डल के हुन्छ भनेपछि ठाउँको ठाउँ बन्दैन के, क्यान्डल बन्नलाई 2:45 क्यान्डल बन्ने गर्छ।
हो हो।
आजको क्यान्डल 11 बजे नै बन्दैन, त्यो लाइभ हेरिराख्नुपर्छ है, लाइभ मार्केट। अनि क्यान्डल चाहिँ 2:45 बन्ने गर्छ फुल क्यान्डल चाहिँ।
हजुर।
अब यो क्यान्डल यहाँबाट सुरु भयो, 436मा सुरु भयो। अब यो के भयो भने प्राइस यहाँ घट्न थाल्यो। अब यो चाहिँ रातो बन्यो कि, फर्स्टमा चाहिँ बन्न खोजेको रातो थियो, घट्दै गयो घट्दै गयो घट्दै गयो प्राइस है, घट्दै गयो घट्दै गयो, तर यहाँसम्म पनि घट्यो, एक पोइन्टमा गएर 422सम्म पुग्यो। तर जब क्लोजिङ भयो, क्लोजिङ चाहिँ हल्का माथि भयो कि, जहाँबाट मानव यो 435मा सुरु भएको हुनुपर्छ मेरो अन्दाजमा, 435 यता यता 435तिर सुरु, यता यता यतातिर सुरु भयो, तर हल्का मात्रै कोही पोइन्टले मात्र बढ्यो। त्यसले गर्दा चाहिँ हरियोमा चाहिँ फिनिस दियो, यसले फिनिसिङ चाहिँ हरियोमा गर्यो, तर प्राइस चाहिँ यति तलसम्म पनि घटेको थियो भन्न खोजेको कि यसले, बुझ्नुभयो? अब यो प्राइस माथि गएको भए, यो यदि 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 माथिमा क्लोजिङ भएको भए यति नै पुरै यो कलर हुन्थ्यो हरियो यहाँसम्म। यदि यहाँ चाहिँ क्लोजिङ भएको भए यति कलर हुन्थ्यो, यदि तल क्लोजिङ भएको भए यो रातो रातो क्यान्डल बन्थ्यो।
यो कुन क्यान्डल हो? यो कुन क्यान्डल? यो कुन क्यान्डल हो बाबुकाजी सर? यो कुन क्यान्डल हो?
Dragon doji.
Doji. Doji भनेको इन्डिसिजन होइन? हो। इन्डिसिजन क्यान्डलले के सङ्केत गर्छ?
वेट गर्नलाई हुनु।
हजुर,
इन्डिसिजन क्यान आएपछि अब वेट वेट अर्को।
हामीले यति बुझौँ कि यस्तो क्यान्डल आइसकेपछि हामी इन्डिसिजनमा छौँ है, वेट गरौँ है भोलि भन्ने कुरा
हजुर।
भोलि के आउन सक्छ हामी अन्दाज गर्न सक्दैनौँ, जे नि हुन सक्छ है।
बुझौँ। के आउन सक्छ अनि बल्ल डिसाइड गर्नुहोस् भन्ने कुरा बुझौँ है।
इन्डिसिजन।
क्यान्डल स्टिकको हामी 2 दिन पढिसकेका छौँ सर, हामी भिडियो पनि हेरौँ
हुन्छ। हुन्छ।
है। 2 दिनसम्म क्यान्डल स्टिक मात्रै पढेका छौँ, भिडियो पनि हेर्ने गरौँ ल। ल दिपेश,
हुन्छ।
आजको त रेकर्ड होला के अरे गीता म्याम?
रेकर्ड छ, आज रेकर्डिङ छ। ल अघि बढाइछु।
ल अब हेर्नु हजुर, अब त्यसपछि यदि क्यान्डलको बारेमा मजाले बुझिसकेपछि चाहिँ हामीहरूको अर्को कुरा भनेको हामीहरूको तल भोल्युम छ। हेर्नु है सर, सर म्यामहरू, भोल्युमहरू यो तल जुन छ नि हरियो, अब कसै भन्नुहुन्छ कति माथिसम्म गएको छ हरियो, अलि माथि फेरि तल गएको छ यो हरियो लाइन जुन छ नि, यो तल छ फेरि रातो माथि छ भन्नुहुन्छ। यो रातो भनेको त हामीहरूको घटेको मार्केट हो, यो हरियो भनेको बढेको मार्केट हो होइन। यो भोल्युम चाहिँ कहाँ देखाएको छ, यहाँ माथि हेर्नु, यो छ नि, यो भोल्युम लेखेको छ यहाँ, यो चाहिँ हामीहरूको भोल्युम हुन्छ। यो 1,87,000 छ यति बेला भोल्युम। यो भोल्युम कसरी देखिन्छ भने यो जुन ठ्याक्कै यहाँनिर जानुभयो भनेपछि यो दिनको देखिन्छ, यता साइड गर्नु पनि यो दिनको देखिन्छ। अनि भोल्युम पनि हेरिराख्नुपर्छ। भोल्युम चाहिँ जति बढी भोल्युम हुन्छ त्यति राम्रो, र हरियोमा चाहिँ भोल्युम भएको राम्रो हुन्छ। यहाँ चाहिँ 4 लाख भोल्युम रहेछ, यहाँ चाहिँ फेरि 2,66,000 भोल्युम रहेछ। यो भोल्युम पनि हामीले हेर्नुपर्छ। अनि रातोमा यदि ठुलो भोल्युम छ भनेपछि चाहिँ मान्छेले बेचिरहेछन् भन्ने बुझ्नु, हरियोमा ठुलो भोल्युम छ भने मान्छेले किनिरहेछन् भन्ने बुझ्नु अहिलेको लागि चाहिँ है। त्यसपछि अब हामीहरू अब क्यान्डललाई हेर्न जान्यौँ होइन, क्यान्डल हेर्न जान्यौँ, भोल्युम पनि जान्यौँ हामीले। अब भोल्युम पनि यो तलको चाहिँ भोल्युम हो, भोल्युम चाहिँ 1 लाखभन्दा बढी भएको हरियोमा राम्रो भनेर हामीले कुरा बुझ्यौँ। अब अर्को, अब त्यसपछि सपोर्ट, अनि त्यसपछि थियो अर्को सपोर्ट र रेजिस्टेन्स लाइन कसरी कोर्ने भनेर है। अब सपोर्ट लाइनको नियम के छ भनेपछि आजको जुन प्राइस छ त्योभन्दा जहिले पनि तल हुन्छ सपोर्ट लाइन चाहिँ। आजको प्राइस कति छ अब आज भन्नाले जति बेला मार्केट क्लोज भयो अस्ति नै, अब होली सोलीको बिदाले गर्दाखेरि त बुधबारको क्या हो यो, अनि जति बेला क्लोज भयो अब आजको प्राइस भन्दा जहिले पनि सपोर्ट लाइन तल हुन्छ है। सपोर्ट लाइन जहिले पनि आजको प्राइस भन्दा तल हुन्छ र दुई वा दुईभन्दा क्लोजिङ प्राइस मिलेको हुनुपर्छ।
सर हजुर, सपोर्ट लाइन भन्दा सपोर्ट जोन, जोनले जोन भाषा पढ्नु ल।
हजुर हजुर,
ल।
सपोर्ट जोनको चाहिँ दुई यो आजको प्राइसभन्दा जहिले पनि डाउनमा हुन्छ तल, र दुई वा दुईभन्दा बढी क्लोजिङ प्राइस मिलेको हुनुपर्छ। हामीले क्लोजिङ प्राइस भनेको पढ्यौँ होइन सर म्यामहरू। अब क्लोजिङ प्राइस भनेको चाहिँ के थियो, अब यसको क्लोजिङ, रातो क्लोजिङ प्राइस तल, हरियो क्लोजिङ प्राइस माथि भन्ने हामीले पढेको छौँ। दुई वा दुईभन्दा बढी क्लोजिङ प्राइस चाहिँ मिलेको ठाउँलाई हामीहरू सपोर्ट जोन बनाउने गर्छौँ। अब क्लोजिङ प्राइस हेर्दै जाउँ त ल, दुई वा दुईभन्दा बढी क्लोजिङ प्राइस कहाँ मिलेको रहेछ भनेर हेरौँ। आजको प्राइस यो छ, अब तल हेरौँ हामीहरू दुई वा दुईभन्दा बढी क्लोजिङ प्राइस मिलेको। यो क्लोजिङ प्राइस हो, यहाँ पनि छैन, यहाँ पनि छैन। एक दुई
हेर्दा पनि हुन्छ सर, विक हेर्दा पनि हुन्छ, क्लोजिङ प्राइस नै हेर्नु पर्दैन, विक हेरे पनि हुन्छ।
तिन।
तल्लो विक हेरे, हजुर, विक हेरे पनि पुग्छ।
यसमा विकबाट रहेछ धेरै। अब यो गर्नको लागि चाहिँ हामीले सबभन्दा अगाडि यहाँ हेर्नु, यो निलो यो छ नि, यो निलोभन्दा तलको यो ट्रेन्ड लाइन भन्ने छ, यहाँ चाहिँ हामीहरू जान्छौँ। यहाँ साइडमा दाबेर हामीहरूले होरिजेन्टल लाइन भन्ने चुज गर्नुपर्छ। यो होरिजेन्टल लाइन चुज गर्छौँ, त्यसपछि हामीले यहाँ कोर्न मिल्छ। अब विक भनेको के भनेपछि फेरि त्यही अघि नै तपाईँले भन्नुभएको थियो पातलो डन्डी भनेर, यो पातलो डन्डीको तलको भागलाई विक भन्छ। यो त पातलो डन्डीको तलको भाग पनि हामीले लग्न मिल्छ है। दुई या दुईभन्दा बढी त्यहाँ मिलेको छ भनेपछि हामीले त्यसलाई पनि कोर्न सक्छौँ त्यहाँ चाहिँ। अनि यसको एउटा सपोर्ट लाइन हामीले यहाँ कोर्छौँ। हामी यहाँ किन कोर्यौँ भनेपछि दुई वा दुईभन्दा बढी यो हेर्नु त, यो तलको जुन यो छ नि तलको लाइन डन्डीहरू यहाँ मिलेको छ एउटा, यहाँनिर एउटा दुईवटा, यसलाई चाहिँ हामीले आधार गरेर यो 373मा हामीले एउटा सपोर्ट लाइन कोर्यौँ। अर्को सपोर्ट लाइन पनि कोर्नको लागि फेरि यसमा जान्छौँ हामीहरू, यो निलोभन्दा तलको यो ट्रेन्ड लाइन छ, यहाँ दाबेर फेरि होरिजेन्टल लाइनमा जान्छौँ। त्यसपछि अर्को सपोर्ट लाइन हामीहरू कोर्छौँ। यहाँनिर अहिलेको लागि एउटा सपोर्ट लाइन हामीले कोर्यौँ। सपोर्ट जोन भन्छ यसलाई। सपोर्ट जोनको काम के हो भनेपछि चाहिँ, सपोर्ट जोनको काम भनेको चाहिँ प्राइस यदि सपोर्ट जोनतिर छ भनेपछि चाहिँ हामीले किन्ने भनेर भन्छ कि बाई जोन भन्छ। सपोर्ट जोनलाई हामीहरूले बाई जोन भनेर पनि बुझ्छौँ। यदि यो प्राइस चाहिँ अब 400 अहिले कति 34मा छ, यदि प्राइस यतातिर नजिकतिर छ भने चाहिँ हामीले चाहिँ बाई गर्न मिल्छ है भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। र अहिले चाहिँ हामीहरूको लागि यो बाई गर्ने ठिक टाइम होइन भनेर चाहिँ हामीले यसले चाहिँ यतिकै चाहिँ हामी अन्दाजा लगाउन सक्छौँ। यदि हामीले किनेका छौँ भनेपछि स्टप लसको लागि काम लाग्छ। जस्तै कि मानौँ 400मा किन्नुभयो भनेपछि 373 सम्म चाहिँ खस्छ है। यो खस्यो भने चाहिँ यहाँसम्म खस्छ, भनेर यसले भन्छ कि। यो भनेको चाहिँ यदि यो प्राइस खस्यो भने पनि यहाँभन्दा यहाँसम्म चाहिँ खस्छ, योभन्दा तल खस्न चाहिँ अलिक गाह्रो हुन्छ है भन्न खोजेको हो कि। यो कसरी पत्ता लगाउँछ भने हिस्ट्री हेरेर, पहिला चाहिँ यहाँसम्म खसेको थियो, पहिला चाहिँ अब प्राइसहरू चाहिँ मिलेको हुन्छ नि त, यहाँसम्म चाहिँ खसेको थियो भनेर। त्यही भएर चाहिँ यसको काम भनेको चाहिँ नकिनेकोलाई चाहिँ यो प्राइस यहाँ पुगेछ भने किन्ने भन्ने हो, किनिसकेको मान्छेलाई चाहिँ यहाँसम्म भन्दा तल चाहिँ खस्दैन है भनेर चाहिँ यसले चाहिँ एउटा सपोर्ट दिन्छ क्या। अब सपोर्ट भनेको सपोर्ट जस्तो कि अब घरलाई सपोर्ट दिनलाई जग हुन्छ त, त्यसै गरी यो हामीले किनेको स्टकलाई सपोर्ट दिनको लागि चाहिँ यो सपोर्ट जोन किन्छौँ, सपोर्ट जोन चाहिँ हामीहरूले कोर्ने गर्छौँ। अब यो यदि तपाईँले किता किन्नु भएको छैन, मानौँ यो अब यो कम्पनी, अब यो युएमएच भन्ने कम्पनी तपाईँले के किन्नु भएको छैन भनेपछि प्राइस यदि यो सपोर्ट जोनको नजिक नजिक छ भनेपछि बाई गर्ने टाइम हो भनेको हो कि। अहिले त बाई गर्ने टाइम होइन, किनभने हेर्नु त सपोर्ट जोन यहाँ छ र प्राइस कहाँ माथि छ। यदि प्राइस यता यो जोनतिर थियो भनेपछि हामीले चाहिँ बाई गर्ने टाइम हो भनेर हो। किनिसक्नु भएको छ भनेपछि चाहिँ तपाईँको प्राइस यदि भोलिपल्ट यो खस्न थाल्यो भनेपछि पनि यहाँभन्दा तल चाहिँ खस्दैन भनेर यसले सपोर्ट दिने काम गर्छ है। यहाँसम्म चाहिँ पुग्छ भनेर चाहिँ यसले सपोर्ट दिन्छ। सपोर्ट जोनको बारेमा केही क्वेसनहरू छ भने सोध्नु होला।
दिपेश सर,
हजुर।
यो छ नि सपोर्ट जोन चाहिँ 434 छ होइन?
होइन, सपोर्ट जोन यो हेर्नु त 373, अहिलेको प्राइस 434।
ए अँ, माथि सपोर्ट जोन चाहिँ 373 छ।
हजुर।
अब बाई गर्नु पर्यो भने चाहिँ 373 भन्दा हजुर, 360तिर।
80, 373देखि 300, नै योभन्दा माथि यो यता तल गएपछि किन्ने होइन, यता त माथि माथि भएको बेलामा यता नजिकै 380, 380, 375, 377 यस्तै भएको बेलामा चाहिँ किन्न पायो भने चाहिँ राम्रो हुन्छ भने त्यो चाहिँ बाई गर्ने टाइममा बाई जोन हो भनेर चाहिँ नकिनेकोलाई चाहिँ है।
ए अँ, हजुर, किन्नु पर्यो।
अनि किनिसकेकोलाई चाहिँ खस्यो, यसले भोलिपल्टबाट खस्न थाल्यो भने पनि यहाँभन्दा तल चाहिँ अलिक गाह्रै होला, खस्दैन भन्नु खोजेको चाहिँ यसले दिन्छ सपोर्ट।
हुन्छ सर।
हजुर। अनि सपोर्ट जोन कोर्ने फेरि तपाईँले बुझ्नु भएको छ कि नै, तलको दुई वा दुईभन्दा बढी क्लोजिङ प्राइस या त सबभन्दा तलको योलाई यो डन्डी छ नि, पातलो डन्डी मिलेको ठाउँ, यहाँनिर त एउटा दुइटा यो मिलेको छ, त्यसैले मैले यहाँ कोरेँ।
हजुर।
यहाँ तल यो एउटा दुईटा यो तिनवटा यो हेर्नु त यो क्लोजिङ प्राइसहरू मिलेको छ रातोको, त्यही भएर मैले यहाँ कोरेँ एउटा। यदि यहाँभन्दा पनि तल खस्यो भने चाहिँ यहाँसम्म खस्छ, योभन्दा तल जाँदैन भने सपोर्ट जोनले चाहिँ हामीलाई त्यो दिने गर्छ है।
हुन्छ।
अनि अर्को र ठ्याक्क सपोर्ट जोनको उल्टो हुन्छ रेजिस्टेन्स जोन। रेजिस्टेन्स जोनले चाहिँ के बुझाउँछ भनेपछि चाहिँ यदि भोलिपल्टदेखि यो प्राइस बढ्न थाल्यो भनेपछि चाहिँ यहाँसम्म चाहिँ बढ्छ है। यदि बढ्यो भने चाहिँ यति माथिसम्म चाहिँ बढ्छ, योभन्दा बढ्न चाहिँ अलिक गाह्रै हुन्छ भनेर त्यसले बुझाउँछ। अनि रेजिस्टेन्स जोनको काम भनेको चाहिँ बेच्नलाई। अब यो सपोर्ट जोन हामीले किन्नलाई प्रयोग गर्छौँ नकिनेकोले भनेपछि रेजिस्टेन्स जोन चाहिँ हामीले बेच्नलाई प्रयोग गर्छौँ। तपाईँले अब सपोर्ट जोनमा किन्ने हो, रेजिस्टेन्स जोनतिर लगेर आफ्नो किनेको स्टकहरू बेच्ने हो। अब जस्तै कि अब यो कम्पनीको हामीले सपोर्ट अब रेजिस्टेन्स जोन हामीले निकाल्नु पऱ्यो भने कहाँ बन्छ त? किनभने यो कम्पनी हेर्नु त, अब यस्तो हिस्ट्री पनि हेर्ने हो पुरानो पहिलेदेखि, अहिले यो हाईमै छ होइन, अहिलेको हाईमै छ। सपोर्ट अब रेजिस्टेन्स जोनको लागि पनि त्यही हो, दुई वा दुईभन्दा बढी माथिको, दुई वा दुईभन्दा बढी माथिको क्लोजिङ प्राइस मिलेको हुनुपर्छ कि त यो माथिको जो डन्डा छ नि, माथिको पातलो डन्डा चाहिँ मिलेको हुनुपर्छ। र यसको कोर्नलाई पनि त्यही तरिका हो, हामीहरू यहाँ जान्छौँ, त्यसपछि होरिजेन्टल लाइनमा जान्छौँ र माथि अब कोर्नको लागि हेर्नु यसको रेजिस्टेन्स जोन यो एउटा मात्रै छ, यो टपमा छ, यो टपमा चाहिँ यसको रेजिस्टेन्स जोन यसरी कोर्छौँ। अब यसले के भन्छ भनेपछि तपाईँले सपोर्ट जोनमा किन्नुभएको किता स्टकलाई चाहिँ हामीले कहाँ कहाँ लगेर बेच्ने भन्छ, सपोर्ट जोनको नजिक लगेर बेच्ने भन्छ। सपोर्ट जोन यहाँ छ भने चाहिँ तपाईँले यदि यहाँनिर किन्ने, अब भोलि पर्सि यसको यसलाई हामीले हेरेर राख्ने होइन, अब आफ्नो एनालाइसिस गर्नुहुन्छ कम्पनी त्यो हेरेर राख्ने। अब सपोर्ट जोनतिर आयो प्राइस भनेपछि चाहिँ किन्ने। अब तपाईँले यो एनालाइसिस गर्न जान्नुभएको छैन भने त प्रायः कति बेला किन्ने कति बेला बेच्ने थाहा नै हुँदैन होइन, क्यान्डल मात्र हेरेर त थाहा हुन्न। त्यही भएर चाहिँ यसले यो जोन हामी कोर्ने गर्छौँ। अब मानव एक दुई हप्तापछि यसको मूल्य घटेर यतातिर आयो होइन, अब रातो रातो हुँदै रातो हरियो हुँदै हुँदै यस्तो यहाँबाट यस्तो डब्लु बनाउँदै अब यस्तो यस्तो छ नि, यहाँबाट यस्तो फेरि यस्तो गर्दै फेरि एम बनाउँदै तल आयो, प्राइस यतातिर आयो भने हामी बाई गर्छौँ। र बेच्छौँ कति बेला भनेपछि अब यो यसको नजिक पुगेपछि हामी बेच्छौँ है। 440, 440, 435तिर चाहिँ हामीले यो यसको नजिक चाहिँ बेच्ने हो, यता चाहिँ किन्ने हो है। सपोर्ट जोन र रेजिस्टेन्स जोनको बारेमा केही प्रश्न छ भने सोध्नु होला नबुझेको।
है। अब हेर्नु, अब म अर्को कम्पनीको पनि गरेर देखाइदिन्छु तपाईँहरूलाई।
नबुझेको सोधिहाल्नु है, सोधिहाल्नु नबुझेको कुरा टक्क।
अब यो एउटा अर्को कम्पनीको हेरौँ, हात्ती भन्ने कम्पनी हेरौँ है। अब हेर्नु हातवे। अब अघि नै त यो टपमा थियो प्राइस, त्यसैले हामी रेजिस्टेन्स एउटा मात्रै कोरी माथि। अब यसको चाहिँ हामी रेजिस्टेन्स जोन कोरौँ है त। यसको 1392 यसको आजको यो मूल्य रहेछ। अब यसको रेजिस्टेन्स कोर्नको लागि चाहिँ फेरि के थियो, दुई दुईभन्दा बढी माथिको क्लोजिङ प्राइस कि त यस्तो यो टुप्पाहरू चाहिँ मिलेको हुनुपर्छ भन्ने थियो। फेरि यहीँ जान्छौँ हामीहरू, लाइनमा गएर होरिजेन्टल लाइनमा क्लिक गरेर अब हेर्नु यसको प्राइस यहाँ छ। अब यो सिधै टपमा गएर बनाउने होइन कि एउटा माथि पनि बन्छ। यहाँनिर कहाँ बन्छ भन्दाखेरि दुई दुईभन्दा बढी टुप्पा मिलेको हुनुपर्छ। ठ्याक्कै यहाँनिर हेर्नु, यहाँनिर चाहिँ अब यो एउटा यहाँ कोरीमा हामीले 1456मा अर्को पनि कोर्छौँ हामीहरू। यसको लागि चाहिँ होरिजेन्टल लाइनमा गएर फेरि अर्को एउटा कोर्छौँ। अर्को कहाँ बन्छ भनेपछि हेर्नु, अर्को एउटा यहाँ बन्छ र अर्को पनि कोर्छौँ हामीहरू, तिनवटा कोरौँ। अनि एउटा चाहिँ सबभन्दा माथि टुप्पामा जहिले पनि सबभन्दा टपमा कहाँसम्म पुगेको छ प्राइस त्यहाँ कोर्छौँ। यसको हामीले तिनवटा रेजिस्टेन्स जोन कोर्यौँ है। सपोर्ट जोन तपाईँहरूले आफै कोर्नु होला, यहाँ यता तलतिर बन्छ एउटा, एउटा यता तलतिर बन्छ। अब हेर्नु 1392 यसको आजको प्राइस छ। अब चाहिँ यो यसले अब रेजिस्टेन्स जोनले के भन्छ भनेपछि यसको प्राइस बढ्यो भने चाहिँ यहाँसम्म बढ्ला होइन। यदि यसलाई पनि कटाएर यहाँनिर हरियो बनायो भनेपछि चाहिँ यो पनि कटाउँछ, यो क्यान्डलले हरियो क्यान्डल बनायो भने कटाउँछ। हरियो क्यान्डल बनाएपछि चाहिँ बनाउँदै गयो भने चाहिँ यहाँसम्म पुग्ला। यदि यसलाई पनि कटायो भने यहाँसम्म पुग्ला है, टपमा चाहिँ यहाँसम्म पुग्ला भनेर यसले बताउने गर्छ। अब हामीले यता तल किनेर राखेछौँ भनेपछि हामीले यतातिर बेचिदिन्छौँ। तर बेच्नलाई यत्तिकै हतार गरेर बेच्ने होइन है। यहाँ रातो बन्यो, यता नजिक पुगेर रातो क्यान्डल बन्यो भने बेच्छौँ। हरियो क्यान्डल बन्यो भने चाहिँ हामी वेट गर्छौँ। हरियो क्यान्डल पनि अब टार्गेट यहाँ हुन्छ, टार्गेट हो कि यो भनेको, यो टार्गेट एउटा फर्स्ट टार्गेट कटायो भने यो टार्गेट, यो टार्गेट कटायो भने यो टार्गेट है। यो टार्गेट पुग्दा पुग्दै रातो बन्न थाल्यो, रातो बन्यो भनेपछि बेच्छौँ। अब यो टार्गेट हरियो बनाएर मजाले कटायो, यसलाई ब्रेकआउट दिएर कटायो भने चाहिँ हामीहरू वेट गर्दै जान्छौँ र यो टार्गेट हामीहरू यसरी टार्गेट बनाउने हो है। रेजिस्टेन्स जोनको काम के हो बुझ्नुभयो? के प्रश्न छ भने सोध्नु होला फेरि।
केही छ हजुरहरूलाई सपोर्ट जोन र रेसिस्टेन्स जोनको कन्फ्युजन केही छ?
अनि डिपी सर, त्यो के भन्छ यो जोनहरूको राखेर प्रत्येक पटक यो उसमा यो रातो के भन्छ यो तेर्सो उस छ नि, यसमा धर्कामा जाने अनि त्यो कोर्दै जाने हो कि कसो छ?
हजुर।
कपी पेस्ट पनि गर्नु मिल्छ है।
हजुर, यहाँनिर जाने होरिजेन्टल लाइन चाहिँ दाब्ने कि त तपाईँहरूकोमा ल्यापटपमा किबोर्डमा चाहिँ कन्ट्रोल र एच दाबेपछि पनि यो धर्का आउँछ आफै।
ए अँ।
हेर्नु त, कन्ट्रोल एच दाब्नु अनि धर्का आइहाल्छ।
ए।
यसो यो हजुर, अब जस्तो कि ठ्याक्क यो पछाडि यो लाइनलाई राख्नु यहाँनिर, अब कन्ट्रोल र एच दाब्नु अनि के यसमा कन्ट्रोल र एच दाब्नु।
ए, कन्ट्रोल एफ आउँछ। ए।
कन्ट्रोल सी र कन्ट्रोल भी, माथि कन्ट्रोल सी गर्ने, तल आएर कन्ट्रोल भी गरिदिने।
कन्ट्रोल मेरोमा कन्ट्रोल एचले हुन्छ भनेछ। जे पनि यहाँबाट यहाँ जाने, त्यसपछि यो लाइनमा ओरिजिनल लाइनमा गएर कोर्ने, त्यही हो।
त्यसरी गर्दा अलिक सजिलो जस्तो माने, प्र्याक्टिस अलिक दह्रो चाहिन्छ।
अनि लाइन यताउता माथि मुभ पनि गर्न मिल्छ यदि।
मेन हजुरहरूले प्र्याक्टिस गर्नु पर्यो है, मेन प्र्याक्टिस भयो भने सजिलो छ, टेक्निकल फन्डामेन्टल भन्दा सजिलो टेक्निकल छ।
त्यस्तो गाह्रो छैन कि यस्तो हेर्नु, आजको प्राइस यस्तो हेर्नु, टक्कै हेर्नु, यो हरियो लाइन भनेको आजको प्राइस, यस्तो माथि हेर्नु, योभन्दा माथि हेर्नु रेजिस्टेन्स गर्नलाई ठ्याक्क अब दुई दुईभन्दा पनि टुप्पा मिलेको ठाउँमा यसो ट्याक्क एउटा लाइन कोरिदिनु, फेरि एउटा माथि हेर्नु, एउटा लाइन कोर्नु, एउटा माथि हेर्नु, सबभन्दा टपमा गएर एउटा कोरिदिनु। तलको पनि त्यही हो, तल हेर्नु त अब त्यस्तो डिटेलले हेर्नु पर्दैन कि यस्तो यस्तो हेरौँ, यसो अन्दाज लाऊँ ल। यहाँनिर यसको प्राइस यो भनेको हरियो यसको प्राइस हो, एउटा सपोर्ट कोर्नु पऱ्यो भनेपछि हामी कहाँ कोर्छौँ हेर्नु, ठ्याक्क यस्तो अन्दाज लाऊँ, सर र तल जानु, यहाँनिर एउटा कोरिदिनु यत्तिकै, अनि त्यसपछि यहाँबाट तल एउटा, योभन्दा पनि तल यहाँ बन्छ एउटा, हेर्नु यहाँ एउटा कोर्नु, सब अर्को तल तिनवटा कोर्नुपर्छ भनेपछि यहाँ तलबाट कोर बन्छ है, तिनवटा सपोर्ट जोन भयो, तिनवटा रेजिस्टेन्स जोन भयो। यो भनेको बाई जोन, यो भनेको सेल जोन र यो भनेको करेन्ट प्राइस, त्यति हो।
एकचोटि मोबाइलबाट पनि सेयर गरेर सिकाइदिन्छु त दिपेश सर, मोबाइलबाट।
मोबाइलबाट फेरि कनेक्ट गर्नुपर्छ, टाइम लाग्छ। आजको इन्डिकेटरहरू गर्ने किन म्याम?
गर्ने एकचोटि उहाँहरूलाई त्यो मोबाइलबाट कन्फ्युजन भएको छ कि भनेर। कसैलाई मोबाइलबाट कन्फ्युजन भएको छ?
र
मेरो मोबाइलबाट सेयरै गर्न जानिनँ मैले।
हजुर म्याम, मेरोमा नि मिलिरहेको छैन एकदम। त्यो स्क्रिन रोटेट गर्न नमिलेर हो कि के हो?
रोटेट।
त्यो डिटेल देखाउँदैन कि मोबाइलमा यसरी मजाले।
दिपेश सर यसो
ल दिपेश सर, मोबाइलबाट पनि कनेक्ट गरेर एकचोटि गराइदिन्छु होइन।
हजुर।
पढेको कुरा त क्लियर हुनु पर्यो नि, पढेको कुरालाई क्लियर गर्दै जाउँ न त।
क्लियर गर्नुहोस्, मोबाइलबाट कुरा कहाँ जाने, मेरो चाहिँ हाम्रो चाहिँ हुँदै भएन कि।
हो, अब सिकिस्यो ल मोबाइलबाट।
म तपाईँहरूलाई यहाँबाट सिकाइदिन्छु नि है। तपाईँहरू के गर्नु भने कसले गर्नुहोस् ल, सेयर गर्न को इच्छुक हुनुहुन्छ?
ल
म गर्छु नि त सर, म मेनुकाको सराल गरौँला। ल सेयर गरेँ, सेयर गर्नलाई स्क्रिनमा जाने होइन?
सबभन्दा अगाडि हेर्नु, सेयरमा दाब्नु, स्क्रिनमा जानु, स्क्रिनमा गएपछि स्टार्ट सेयरिङ भनेर हुन्छ।
स्टार्ट now.
हजुर, 3 2 1 हुन्छ अनि स्टार्ट हुन्छ होला होइन?
मेरो चाहिँ मेरो चाहिँ यहाँ के छ भने start recording or casting with Zoom भन्ने छ, त्यो त्यही छ, अरू केही छैन।
ल सुन्दर,
स्टार्ट now.
Start recording.
हाम्रो सुन्दर सरको आयो, यहीँबाट सुरु गर्छु ल।
ल ओके, सुन्दर सरले सेयर गर्नुभयो। त्यसपछि हेर्नु गुगल या गुगल क्रोममा जानुपर्छ, हामी त्यहाँ जाऊँ। ल त्यसपछि हामीहरूले नेप्से अल्फा चार्ट भनेर सर्च गर्छौँ। यहाँ पनि त्यही हो, ल्यापटप जस्तै हो। नेप्से अल्फा चार्ट है सर, नेप्से अल्फा होइन, नेप्से अल्फा चार्ट सर्च गर्नु। त्यो alpha.com होइन, नेप्से अल्फा चार्ट, चार्ट पनि लेख्नुपर्छ। फेरि त्यो डट कममा जानुभयो, नेप्से अल्फा चार्ट सर्च गर्नु। बिस्तारै लेख्नु न मजाले, नेप्से अल्फा को तल आएछ चार्ट हो। अब चाहिँ त्यो NEPSE chart Nepal stock exchange भनेको छ नि, हो त्यसमा चाहिँ हामीले क्लिक गर्छौँ। ल, यसलाई रङ गर्नु, थाउजन्ड भन्नेलाई।
यो मोबाइललाई रोटेट गर्छु।
हो, अब यसलाई रङ गर्नु।
ए गुड भयो।
अब हेर्नु, अब रोटेट गरेपछि ट्याक्क तपाईँको चार्ट पनि यो ल्यापटप जस्तो नै मजाले देखिन्छ सबै है। अब नेपाल स्टक एक्सचेन्जको छ। अब त्यहाँ सर्चमा दाब्नु छ, त्यहाँ नेप्से लेखेको छ नि सर्चमा, त्यहाँ क्लिक गर्छु। हो, त्यहाँ एउटा कम्पनी हालौँ, यसलाई रङ गरेर। ल ब्याक भयो तपाईँको, त्यसमा जानु। हो, अब यसमा चाहिँ एउटा कम्पनी हाल्नु, मानौँ इबिएल हालिदिनु। ए ब्याक भइहाल्दो रहेछ क्या तपाईँको।
यो नेप्सेमा नभएर होरियसमा दाब्नु त सर, यो नेक्स्ट नेपाल स्टक एक्सचेन्जमा दाबेर नि कम्पनीको नाम हाल्यो भने आउँछ होला सर।
हुन्छ, गर्नु। दाब्छ त्यहाँ, त्यहाँ होइन, त्यहाँ होइन,
तल तल। त्यो क्रसलाई हटाइदिनुहोस् पहिला हजुर।
के छैन, नेप्सेबाट नै कोराउनु त
यसमा।
सुन्दर सर, हजुरको रिमोट मलाई दिन्छु।
नै गरिहाल्नुहुन्छ। हो, त्यहाँ लेख्नु इबिएल लेख्नु, इबिएल, बिएल। ल राइट गरिदिनु, तल राइट छ, तल रङ राइट। हो, अब स्क्रिनमा दाब्छ एकचोटि, त्यो हट्छ, भइसकेको छ इबिएल।
त इबिएल कमर्सियल ब्याङ्क, त्यहाँनिर एभरेस्ट ब्याङ्क हो। अब रङ गर्नु, कम्पेयर सिम्बल छ नि, त्यसलाई रङ ल पुरै भएको भएको तपाईँको फेरि म गरेर देखाइदिन्छु बरु।
दिपक सर।
भएन म्याम मेरो त।
यो तपाईँको समस्या भयो।
त्यहाँ के भएर भएन? नभए मोबाइलबाट हुन्छ।
म देखाइदिन्छु म्याम।
ओके, स्टप सेयर गर्छु त दिपक सर।
भएको छ मेरो मोबाइलबाट त।
हो, गर्नु त तपाईँ।
ल शान्ति म्याम गर्नु त।
ए मोबाइलबाट सेयर गर्ने म्याम? ए हस्, एकछिन म जोइन हुन्छु है यहाँबाट। अघि नै म लिभ गरेर थिएँ कि
ल्यापटप छ भने मोबाइलबाट कष्ट त किन गर्ने हो र? ल्यापटप नभएका साथीहरूलाई चाहिँ मोबाइलबाट गर्दा राम्रो, के अरे
मैले ल्यापटपबाट गरौँ कि मोबाइलबाट म्याम?
ल्यापटपबाट। एनालाइसिस ल्यापटप छ भने एनालाइसिस त ल्यापटपबाटै गर्दा राम्रो। यदि छैन, ल्यापटप पनि छैन भने मोबाइलबाट गर्ने।
ठिक छ, म उसमा ल्यापटपबाट नै गर्छु है।
ओके, सेयर गरेर सपोर्ट जोन र रेसिस्टेन्स जोन कोरिस्यो। आज अगाडि बढाउनु त्यस्तै भयो।
त्यसपछि
ल दिपेश सर, शान्ति म्यामको हेर्छु।
सेयर भएको छ?
भइरहेछ म्याम। यसरी हजुरहरूले पनि सेयर गर्नु है। सेयर गर्नुभयो भने आफूलाई इन्ट्रेस्ट हुन्छ क्या एकदमै। हाम्रो बाबु काजी सरले पनि सेयर गर्नु भएको छैन क्यारे। म्युट हुनुहुन्छ सर। जति सेयर गर त्यति आउँछ। अर्कोचोटि हाम्रो पितम्बर सरले, अमरराज सरले टक्क अगाडि बसेर यसरी गरी दिपेश सरले जस्तै गर्नुपर्छ है अर्को ब्याचमा। त्यसपछि अर्को ब्याचमा हाम्रो अरू सर म्यामले यसलाई फुल स्क्रिन गर्छ नि, लार्ज माथिको त्यो कोठालाई टिक्क गर्छ नि।
ए अनि सरले यहाँ जाने भन्नुभएको थियो।
ल यो पैसालाई हटाइस्यो।
ए कहाँ छ म्याम पैसा?
टीलाई यहाँ 1000 रुपियाँ 3 मन्थको लागि, 3 मन्थ।
ए ए यसलाई
त्यसलाई कट गर्दैछु नि यता साइडमा गएर।
यता मेरो उसले छेकेछ क्या कि जुमले?
त्यसलाई तल र माथि तानिस्यो त, साइडमा राखिस्यो त्यसलाई। होइन, त्यसरी कपी गरेर हटाउने होइन, त्यसलाई तानेर माथि लैस्यो अनि त्यो छेकिँदैन।
ए भएन त।
त्यो क्रस चिन्हमा थिच्नुभयो भने हुन्छ जस्तो लाग्छ त्यो।
ओ क्रस चिन्हमा हो।
हजुर।
मेरो यताबाट जुमले उसले छेकेछ क्या हो कि जस्तो मलाई लाग्यो।
जुमलाई मजाले तान्न मिल्छ तल माथि।
ए ए ए यता आएछ। यो के हो, के कोरियो यो?
हजुरले ट्रेन लाइन गर्नुभयो, त्यसलाई कट गर्छु, डिलिट गर्दैछु।
डिलिट खोज्नुपर्छ म्याम फेरि भयो क्या है। सरले अघि नै यस्तो भन्नुभएको थियो क्या। हो।
ल जस्तो आउँछ त्यस्तै गर्छु। ल हजुरको त्यो माउसको चिन्है छैन, हजुर डिलिट गर्छु त।
माउसको चिन्ह। हजुर।
ओके ल ल, ट्रेन लाइनमा गइसक्यो, ट्रेन लाइनको होरिजेन्टल लाइनमा गइसक्यो। ट्रेनमा गएर माथि यता यस्तो चुच्चो जस्तो छ नि, त्यहाँ छुने हो के,
ए
होइन त्यता होइन के, त्यही ट्रेन लाइनको ठाउँमा गएर क्लिक्क गर्छु नि, त्यहाँ होइन, त्यहाँ होइन, यता गएर ट्रेन लाइनको त्यो अघिको छ नि,
हजुर।
थिच्नु भयो नि, त्यही साइडमा गएर थिचिस्यो त। एकचोटि लैस्यो त माउसलाई, माउसलाई लगिस्यो माथि माथि माथि।
भोल्युमको मुनि।
अँ भोल्युमको होइन, मुनि होइन, अलि उतै
यतै।
होइन, उतै त्यो लाइनमै लैस्यो न, ट्रेन लाइनमै लैस्यो न,
उता उता
ट्रेन लाइन के धर्कामै लैस्यो न, धर्का
देब्रेपट्टि, देब्रेपट्टि, देब्रेपट्टि।
दाहिने देब्रे। म त बिर्सेँ।
अलिअलि जानु न उता कस्तो त्यो उनै लाइनै लाइन छ नि सबै।
भोल्युमको लेफ्टमा जानु न।
उम्, माथि
माथिपट्टि एउटा के अरे बाङ्गे धर्का छ नि, हो त्यहाँभन्दा यतापट्टि।
लेफ्ट लेफ्ट, त्यहाँनिर।
ओ गुड, होरिजेन्टल लाइन छ नि यतापट्टि,
हो त्यो
यहाँ
हरिजेन्टल तल तल हो।
हरिजन हो।
हो त्यहाँ क्लिक गर्छु।
हो, क्लिक गर।
हो अब कोरिस्यो,
कसरी कोर्ने?
त्यही हो, के अरे हेरेरै कोर्स्या हो।
यहाँ कोर्ने हो कि? म त बिर्सेँ क्या हो।
तल सपोर्ट जोन कोर्नलाई दुई वा दुई भन्दा बढी टुप्पाहरू मिलेर बनेको हुनुपर्छ भनेर अघि भर्खर दिपेश सरले पनि पढाइसकेको थियो। ल कम्तीमा नि तीनवटा धर्का कोर्ने, अब हजुरहरू नजानुन्जेलसम्म तीनवटा धर्का कोर्ने। ल कोरिस्यो कोरिस्यो, झ्याप झ्याप, फेरि त्यहीँ गइस्यो, फेरि त्यही लाइनमा, फेरि त्यही लाइनमा गइस्यो। हो कपी पेस्ट गर्दा पनि हुन्छ। यहाँ छ त 2700 भन्दा मुनि पनि मार्केट छ, देख्नुहुन्न भने जुम गर्ने मजाले।
ए
हो
भयो।
अँ भएछ ल 26, ल ठिक छ। यसरी माथि हो, त्यहाँ छ तलपट्टि एकै ठाउँमा कति धेरै सपोर्ट छ यहाँ 2700 भन्दा मुनि 2600। सपोर्ट जोन जहिले पनि आजको प्राइस भन्दा मुनि हुन्छ, तल, अझै तल, अझै थोरै तल, अझै तल, टुप्पामा गइसक्यो नि त्यसको, हो त्यहाँ, त्यहाँ छ एउटा 2675मा।
यसमा क्लिक गर्ने?
अँ
कताबाट क्लिक गर्ने?
फेरि त्यहीँ गएर क्लिक गर्नु
2600
75।
2675। ए जाँदै पछि यहाँ क्लिक गर्दै जाने, क्लिक गर्दै जाने है है।
हो प्र्याक्टिस गर्छु न, प्र्याक्टिस कम भयो।
2600।
दिनको 1 घन्टा टाइम यसलाई छुट्याइसक्यो क्या प्र्याक्टिस गर्नलाई। यसो बरु रिल्स टिकटक नहेर्स्यो। माथि
त्यही त।
26 2736मा छ होइन म्याम?
2675 माथि 2736 त आजको प्राइस होइन र,
हो हो हो। अँ।
त्यसैलाई सपोर्ट मान्न त भएन। हो तल, हो त्यहाँ तल, अलि माथि टुप्पामा, तलको टुप्पामा के टच गर्ने बिन्दु अलि त हो त्यो थोरै माथि बस्यो न। हजुरको यो कम्प्युटर चलाउने त्यो प्र्याक्टिस भएको छैन।
हो त्यही गर्छु। अलि तल हो, गुड गुड। अलि 75मा गरिस्यो न, 2675मा। हो त्यही गरिदिन्छु।
हो त्यही।
हो त्यही गरिदिन्छु, क्लिक्क गरिदिन्छु अब। खै त आएन,
खोइ गरेको है।
फेरि उता गइस्यो। अथवा कन्ट्रोल सी कन्ट्रोल भी गर्दा पनि हुन्छ, अलि गाह्रो होला।
कन्ट्रोल सी कन्ट्रोल भी।
प्र्याक्टिस गर्नु।
कपी पेस्ट गर्नु।
कन्ट्रोल सी 2600 ठ्याक्क 2675 पुगेको थियो। 2600।
भोलि चाहिँ यो प्र्याक्टिसलाई छुट्याइस्यो है, भोलिको टाइम चाहिँ प्र्याक्टिसलाई, भोलिको हाम्रो सेसन हुँदैन, प्र्याक्टिसलाई छुट्याइस्यो त्यो टाइम।
हुन्छ हुन्छ।
अझै माथि 2675। ल ठिक छ, तिनवटा धर्का कोरिसिया छ, ल ठिकै छ। अब रेसिस्टेन्स कोरिस्यो, थाहा भयो नि त। रेसिस्टेन्स भनेको माथिका टुप्पाहरू 2736 भन्दा माथि, आजको प्राइस मूल्यभन्दा माथि हुनु पर्यो रेसिस्टेन्स। यसको मतलब भिडियो हेर्छ छैन कि मैले थाहा पाइसकेँ। अझै माथि अब हो, त्यहाँ टुप्पा, एउटा टुप्पामा त्यहाँ गइस्यो, अर्को माथिको टुप्पामा गइस्यो। कहाँ पुग्छ भन्दा 3100, 3000 भन्दा माथि पुग्छ, माथिको टुप्पामा हो, त्यहाँ 3048 त्यहाँ गइस्यो। ल 2809 ब्रेक गरेर माथि गयो भने एउटा छ 2900, 2900 पनि ब्रेक गरेर गयो भने सिधै 3048 पुग्छ मार्केट भन्ने सङ्केत गर्छ यसले।
2800बाट ब्रेक गरेर
2900मा जान्छ एउटा,
2900मा जान्छ।
2900 पनि ब्रेक गर्यो भने 3048मा पुग्छ।
ए अनि यो 3000 देखाएको फेरि के हो त म्याम?
ओके, हजुरले टच गरिसकेको छ त बिन्दु माथि पोइन्ट।
ए ए ए यो मैले यो चाहिँ त्यो उस गरेर पोइन्ट गरेको रहेछ यो विन्डो चाहिँ।
ल क्लिक्क गर्छु, क्लिक्क गर्छु नि रेसिस्टेन्समा, खै त त्यही गर्छु न, भएन भने सुइँ उता गइस्यो तेर्सो धर्कमा। ल्यापटपलाई एउटा माउस किनिस्यो एक्स्ट्रा, किनेपछि छिटो चलाउनु सजिलो हुन्छ।
ए
होरिजेन्टल लाइन हो, माथि गइस्यो, सुइँ गइस्यो, हात छिटो छिटो चलाइस्यो। ओके ल 3000 कहाँ पुगिस्यो हजुर? यता टुप्पा छैस्यो न, टुप्पामा हो 3048मा पुगे, पुऱ्याइस्यो माथि। मेनुका म्याम एकछिन स्क्रिन स्टप गर्छु ल। ल माथि अलि तल तल 3048मा त्यो टुप्पालाई छोइस्यो कि म्याम? माथि नगइस्यो, क्यान्डलको टुप्पालाई छोइस्यो। क्यान्डलको टुप्पा भनेको कहाँ छ? क्यान्डल रातो क्यान्डल हरियो क्यान्डलको टुप्पा कहाँ छ?
सबभन्दा माथि कहाँ छ?
यता छ।
ओ त्यहाँ त्यसको टुप्पालाई छोइस्यो, ओके गर्छ्यो, ल क्लिक गर्छ्यो। ओ 3016मा पुऱ्याइस्यो। ल यही हो है।
म्याम अलिकति माथि गर्दा पनि हुन्छ होइन?
एकदम त्यो बाटामा गर्दा पनि हुन्छ।
हुन्छ।
ल हजुरहरूलाई मैले के होमवर्क दिएँ भने, अब म आज न्यू टपिक पढाउँछु भन्ने थियो, मलाई इन्डिकेटर पढाउँछु भन्ने थियो आज, तर हामी सपोर्ट जोन पनि 2 दिन लागेर पढ्यौँ, हिजो पनि पढ्या हो, क्यान्डल स्टिक पनि 2 दिन लगाएर पढ्यौँ। भनेपछि त हाम्रो कोर्स त 15 दिन जाने भयो त। के भयो यस्तो, प्र्याक्टिस भएन हौ, प्र्याक्टिसको अभाव भयो सर म्यामहरू होइन। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति हजुरहरूलाई नै फाइदा हुने चिज हो। मैले मात्रै कराएर मार्केट बढ्नेवाला पनि छैन, हजुरको स्टक बढ्नेवाला पनि छैन। मैले क्लास दिएर मेरो क्लासमा मात्रै 1 घन्टा आएर 2 घन्टा आएर बसेर कामै छैन क्या। हजुरहरूले पनि टाइम दिनुहोस् न, 1 घन्टा धेरै चाहिँदैन, 1 घन्टा टाइम छुट्याइदिनुहोस्। यसो ल्यापटप मोबाइल चलाउने बेलामा त्यो रिल्स नहेर्नु होला, टक्क मजाले नेप्से न्युज सुन्दै मजाले लाइन कोर्दै बस्नु होला नि, चिया खाँदै कोर्नु होला नि। त्यति छुट्याउन प्रयास गर्छु त। हजुरहरूलाई दक्ष बनाउनु छ क्या मलाई, अरू केही चाहिएको छैन, हजुरहरूलाई पर्फेक्ट बनाउनु छ। आज मैले न्यू टपिक 4वटा इन्डिकेटर बोकेर आएको थिएँ, त्यो सोहा भयो। आज 9 बजेर 7 मिनट पनि भइसक्यो। हजुरहरूलाई नै पर्फेक्ट बनाउनु भने शनिबार पनि क्लास मैले राखेको होइन। हजुरहरूले पनि मेहनत गरिदिनु होला सर म्यामहरू, होला व्यस्तता होला, सम्पूर्ण काम होला, त्यो म बुझ्छु, तर 1 घन्टा चाहिँ मेहनत गरिदिनु भयो भने हजुरहरूलाई एकदम राम्रो हुन्छ क्या। किन भन्दा हामीले जुन सोच बनाएका छौँ, जुन हामी मिसनमा हिँडेका छौँ, हामी 1000 प्लस भएपछि हामी एडभान्समा जाने भनेका छौँ, त्यतिन्जेल त हामी पानी बन्न पर्यो नि। त्यतिन्जेल त हामी यो यति बेसिक कुरालाई चाहिँ हामी खरर बुझाउन सक्ने हुनु पर्यो क्या, जहाँ गए पनि। त्यसकारण हजुरहरूको हातमा पनि रहन्छ। म मात्रै कराएर त के गर्नु, मैले मात्रै कमाएर हुन्छ र हजुरलाई? मैले कमाएको हजुरलाई दिन्न कि दिन्छु? दिन्न नि त। हजुरले कमाएको मलाई दिसिन्छ र? दिसिन्न नि। त्यसकारण आफूले गरेको आफैलाई हुने हो क्या। ल महेश सरलाई बधाई छ है त, पिएफएल अझै पनि बढ्नेवाला छ कि बेचिस्यो हजुरले? ल